सरकारको एक वर्ष पुगेको सन्दर्भमा त्यसकै फेरिफेरीमा केन्द्रित भएर मात्रै संक्षिप्तमा मात्र आफ्ना कुराहरू राख्ने म अनुमति चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले एक वर्ष पुगेको सन्दर्भमा देशवासीका नाममा सम्बोधन गरिसक्नु भएको छ र त्यहाँ उहाँले आफ्नो विस्तृत कुराहरू बताइ नै सक्नुभएको छ। समग्रताबाट हेर्दाखेरि विगतका सरकारहरू गत वर्षका आर्थिक सूचाङ्कहरूलाई जोडेर तुलना गरेर हेरियो भने यो सरकार सफलताका रूपमा नै यो सरकारलाई लिन सकिन्छ। तर प्रधानमन्त्री स्वयं आफैले जुन हुटुटीका साथ जुन सक्रियताका पूर्वक लागिराख्नु भएको छ, आफ्नै हुटुटी, आफ्नै सक्रियता र आफ्नै सपना अनुसार भने जस्तो सन्तोष मिलेको छैन भनेर स्वयं प्रधानमन्त्रीले नै भन्नुभएको छ। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु कि गत वर्षका आर्थिक सूचाङ्कहरू र यस वर्षका आर्थिक सूचाङ्कहरूलाई हामीले दाँजेर तुलना गरेर हेऱ्यौँ भने यो सरकारले खास गरिकन अन्तर्राष्ट्रिय स्तरबाट हाम्रो कूटनैतिक प्रकारको सरसम्बन्ध सम्पर्कहरू जे थिए त्यसलाई यो सरकारले निकै मेहनतका पूर्वक सम्बन्धलाई सुधार गर्ने, कैयन रणनैतिक हिसाबले दूरगामी सकारात्मक असर प्रभाव तुल्याउने प्रकारका निर्णयहरू समेत गर्न गराउनका निमित्त सफल भएको छ। संयुक्त राष्ट्रसङ्घको फोरममा गएर सम्बोधन गर्ने कुरा होस् या भारत, चाइना लगायतका हाम्रा छिमेकी राष्ट्रहरूसँगको भ्रमण नै किन नहोस्, यसबीचमा क्लाइमेट चेन्जको इस्युलाई लिएर संयुक्त राष्ट्रसङ्घका महासचिवलाई नेपालमा निम्ता गराएर संयुक्त सदनमा, सङ्घीय संसदमा संयुक्त राष्ट्रसङ्घका महासचिवले गरेको सम्बोधन र खास गरिकन क्लाइमेट चेन्ज लस एन्ड ड्यामेजसँग नेपालको चाहिँ आफ्नो राइट इस्टाब्लिस गर्ने कुरामा महासचिवले दिनुभएका अभिव्यक्ति त्यो नेपालका लागि निकै दूरगामी महत्त्वका समेत अर्थमा हामीले त्यसले लिन सक्दछौँ। यसरी हेर्दा अन्तर्राष्ट्रिय रूपमा कूटनैतिक सम्बन्ध सम्पर्कका हिसाबले सरकारले राष्ट्रको हितमा सफलतापूर्वक र मैले भने दीर्घकालीन प्रकारको असर प्रभाव तुल्याउने सकारात्मक रूपमा उपलब्धि हासिल गरेको छ। अझ हामीले मुख्य रूपमा भारतसँगको हाम्रो सम्बन्ध, भारतसँगको विद्युत व्यापारको हाम्रो स्तर चाहिँ बढेर गएको छ र त्यसलाई हामीले हेऱ्यौँ भने मलाई लाग्दछ नेपालमा हामीले उत्पादन गरेको विद्युतको मार्केट कसरी सुनिश्चित गर्न सकिन्छ या लगानीकर्ताहरूको लगानीलाई सुरक्षित गर्न सकिन्छ भन्ने एउटा बहस नेपालमा चलिराखेको थियो। सम्माननीय प्रधानमन्त्रीको भारत भ्रमणका दौरानमा दुईवटा देशका बीचमा भएको चाहिँ विद्युत व्यापारको विषयले र भारत सरकारले राजपत्रमा प्रकाशित गरेर कानुनी रूपमा जे प्रबन्ध गरेको छ त्यहाँसम्म पुग्दाखेरि मलाई लाग्दछ नेपालको व्यापारका हिसाबले पनि यो नेपाल भारत सम्बन्धका हिसाबले तत्कालका लागि नेपालको व्यापारका हिसाबले दीर्घकालीन हिसाबले नेपाल भारतको सहअस्तित्व र सम्पर्क सहकार्यका निमित्त ज्यादै महत्त्वपूर्ण र उपलब्धिमूलक कुरा हो भन्ने मैले ठानेको छु। यो वर्ष हामी राष्ट्र बैङ्कले सार्वजनिक गरेको चाहिँ डेटाहरूलाई मात्रै हेऱ्यौँ भने खास गरिकन वैदेशिक मुद्राको सञ्चितको स्थिति, व्यापार घाटामा क्रमशः सुधार हुँदै गएको कुरा र अरू पछिल्ला हामीले डाटाहरू आँकडाहरू हेऱ्यौँ भने गत वर्षको भन्दा सूचाङ्कका हिसाबले चाहिँ फेरि सरकारले सफलता नै प्राप्त गरेको छ। सँगै तपाईँ यस वर्ष नेपाल आयल निगमले चाहिँ आफ्नो व्यापार घाटालाई कमी बनाउँदै लगेको कुरा, नेपाल एयरलाइन्सले त्यसै गरिकन आफ्नो व्यापार घाटालाई कम गर्दै लगेको कुरा, विद्युत प्राधिकरणको त अहिले चर्चा गर्नै परेन, ऊ चाहिँ नाफामा गइसकेको छ। यसरी हेर्दा यो आर्थिक वर्ष चाहिँ सरकार अधीनस्थ रहेका संस्थानहरूले ज्यादा रेभिन्यू कलेक्सन गर्न सकेर सफलता प्राप्त गरेको समेत वर्षका रूपमा यसलाई हामीले लिन सक्दछौँ। यसरी हेर्दा सूचाङ्कबाट हेर्दा र यी प्यारामिटरबाट हेर्दाखेरि सरकारले सफलता प्राप्त गर्न सकेको छ। तर फेरि प्रधानमन्त्री स्वयं को भाषालाई हामीले सापट लिएर भन्ने हो भने देशमा के गरियो भनेर, यो गरेर त्यो गरे भनेर अघिल्ला सरकार र अघिल्ला कार्यकालका विषयहरूलाई प्रतिस्पर्धा गर्ने या जसले नै होडबाजी मात्रै गर्ने छुट यो सरकार र अहिले हामीलाई छैन। न कि हामी अहिले के गर्न सक्न पर्दथ्यो र के कति गर्यौँ भनेर समीक्षा गर्न पर्ने स्थितिमा छौँ। यसरी हेर्दा एक वर्षको अनुभवलाई समीक्षा गरेर अब सरकारले निकै गतिका साथ यो एक वर्षलाई अनुभवका रूपमा, पूर्व तयारीका रूपमा लिने र अब चाहिँ सरकारमा आवश्यकता पर्दा केही हेरफेर गरेर कार्यशैलीमा समेत केही हेरफेर गरेर अगाडि जाने र गति प्रदान गरेर गियर बदल्ने भनेर घोषणा गर्नुभएको छ। खास गरिकन प्रधानमन्त्री मन्त्रीहरू सार्वजनिक प्रकारका जो अनुत्पादक प्रकारको समय, अनुत्पादक प्रकारका कार्यक्रमहरूमा ज्यादा समय व्यतीत हुने, उद्घाटन लगायतका चाहिँ विभिन्न समारोहहरू त्यसलाई निरुत्साहित गर्ने, अति आवश्यक बाहेक अरूमा नजाने भनेर जे घोषणा गर्नुभएको छ। सुशासनको अभियानलाई खास गरिकन थुन्ने मात्रै कुरा, मानिसहरूलाई पक्रिएर थुन्ने मात्रै मुद्दा लगाउने कुरा मात्रै चाहिँ सुशासनको क्षेत्रको काम होइन। सुशासनको क्षेत्रमा खास गरिकन त्रिभुवन विश्वविद्यालयको भिसी लगायतका विषयहरूमा खुल्ला प्रतिस्पर्धाका लागि आह्वान गर्ने, नेपाली नागरिकता लिएर संसारभर छरिएर बसेका ग्लोबल्ली रहेका नेपालीहरूलाई समेत आह्वान गर्ने र मेरिट लिस्टका आधारमा, मेरिट बेसका आधारमा चाहिँ निष्पक्ष र स्वतन्त्रपूर्वक छनौट गर्ने र त्यस आधारमा चाहिँ सुशासनलाई व्यवस्थित र नयाँ ढङ्गले विकास गर्ने भनेर उहाँले घोषणा गर्नुभएको छ। मलाई लाग्छ दलीय हिसाबले राजनीतिक नियुक्तिहरूमा भागबन्डा गर्ने, दलीय आधारमा नियुक्ति गर्ने र क्षमता भए पनि नभए पनि जुन प्रकारले नियुक्त गर्ने एउटा कल्चर रह्यो त्यसले चाहिँ ठिक ढङ्गले पर्फर्मेन्सहरू नआउने प्रकारको समस्या र त्यसले सुशासनका समेत क्षेत्रमा केही विकृतिहरू देखा पर्ने र आजका दिनमा प्रभावकारी तरिकाले जे काम गर्नुपर्नेहरू त्यो नहुने जस्तो। किनभने राइट प्लेस राइट पर्सनहरूको छनौट गर्ने क्षमता, विज्ञता र योग्यताका आधारमा सही ढङ्गले मानिसहरूको विज्ञहरूको छनौट गरेर कार्य जिम्मेदारी दिने प्रकारको चाहिँ संस्कार नहुँदा पछिल्ला चरण चाहिँ राज्यका प्रभावशाली विभाग र निकायहरू चाहिँ निकम्मा जस्ता र राजनीतिक प्रभावमा ज्यादा परेका छन्। त्यसैले त्यसलाई त्रिभुवन विश्वविद्यालयबाट चाहिँ सुरुवात गर्छु भनेर जे घोषणा गर्नुभएको छ, यसरी हेर्दा प्रधानमन्त्रीले सुशासनको चाहिँ कामलाई नयाँ ढङ्गले परिभाषित र नयाँ तरिकाले उठाउने घोषणा गर्नुभएको छ। म आम नेपाली जनतालाई यो पक्षमा समर्थन गर्न र सरकारलाई यो कार्यान्वयन गर्नका निमित्त समेत तपाईँहरू मार्फत चाहिँ अपिल र आह्वान समेत गर्न चाहन्छु। सँगै सरकारले कामलाई नयाँ तरिकाका साथ, अर्को ज्यादै महत्त्वपूर्ण कुरा, विकास खर्च हामीले तोके अनुसार समयमा गर्न नसक्ने, विकास खर्च चाहिँ ठिक ढङ्गले हुन नसक्दाखेरि चाहिँ समयमा पुँजी चाहिँ बजारमा आइपुग्न नसक्दाखेरि चाहिँ कहीँ न कहीँ अर्थतन्त्रका सूचाङ्क र अर्थतन्त्र चाहिँ भाइब्रेट हुन सकेन। त्यसैले प्रधानमन्त्रीले आफ्नो सम्बोधनमा के घोषणा गर्नुभएको छ भने फागुनमै बजेटका सिद्धान्त र प्राथमिकताहरू संसदमा सरकारले प्रस्तुत गर्ने, त्यसलाई छलफल गर्ने, त्यस आधारमा नीति कार्यक्रमहरू तय गरेर मात्रै बल्ल आएका सांसदहरू र सिँगे देशका नागरिकहरूका सल्लाह सुझाव र दृष्टिकोण धारणाका आधारमा मात्रै बजेट वक्तव्यहरू चाहिँ तयार पार्ने भनेर जे सरकारले गएको आर्थिक वर्षको बजेटकै बेलामा पनि भन्नुभएको थियो र हालै एक वर्ष पुगेको सन्दर्भमा देशवासीका नाममा गर्नुभएको सम्बोधनका दौरानमा पनि यो कुरा उहाँले घोषणा गर्नुभएको छ। मलाई लाग्दछ त्यो दिशाबाट बजेट प्रणालीलाई नै सरकारले परिवर्तन गर्यो भने मलाई लाग्दछ यसको चाहिँ एउटा रणनीतिक हिसाबले दूरगामी महत्त्वको यसले चाहिँ अर्थ राख्दछ। किनभने नत्र भने विगतमा चाहिँ यो बजेट प्रणाली कस्तो थियो भने दरबारको इन्ट्रेस्टका आधारमा दरबारले छानेकै सांसदहरू हुन्थे, खास गरिकन पछिल्लो चरण प्रत्यक्ष आए पनि कहीँ न कहीँ शक्ति केन्द्रकै आधारमा आएका सांसदहरू हुने। त्यसैले दरबारको इन्ट्रेस्टका आधारमा कर्मकाण्ड पुरा गर्नका लागि, लोकलाई देखाउनका लागि मात्रै संसदबाट पास गरिएको छ भनेर एउटा कर्मकाण्डी पुरा गर्ने प्रकृतिको बजेट प्रणाली थियो, जुन हामीले गएको आर्थिक वर्षसम्म त्यसो नै गऱ्यौँ। त्यसैले हामी सांसदहरूले पनि बहस गऱ्यौँ र प्रधानमन्त्रीले पनि त्यसै बेला घोषणा गर्नुभएको थियो र अहिले पनि उहाँले घोषणा गर्नुभएको छ, बजेट प्रणालीलाई व्यवहारिक, संसदप्रति उत्तरदायी, जनताप्रति उत्तरदायी बनाउने प्रणालीको साँच्चै यो सरकारले सुरुवात गर्यो भने मलाई लाग्दछ दूरगामी प्रकारको चाहिँ अर्थ महत्त्व बोकेको एउटा काम हुनेछ र बजेटलाई जनउत्तरदायी, वास्तविक प्रकारको बहस मन्थनका आधारमा चाहिँ एउटा निष्कर्षमा पुग्ने वातावरणको सृजना गर्यो भने मलाई लाग्दछ देशको समृद्धिका लागि एउटा लय र एउटा बाटो समेत यो सरकारले कोर्नेछ भन्ने अपेक्षा मैले लिएको छु। यसरी हेर्दा हामीले केही शङ्काका सुविधाहरू पनि राखौँ र पछिल्लो चरण आफैप्रति जे निर्मम भएर समीक्षा गरेर एक वर्षको अवधिलाई हामीले हेऱ्यौँ। अब हुन्छ, हेरौँला, बुझौँला भन्ने छुट सरकारलाई छैन। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, प्रधानमन्त्रीज्यूकै भाषामा हामीले के गर्यौँ भनेर धेरै चाहिँ प्रतिस्पर्धा होडबाजी चलाउने भन्दा पनि के हुनुपर्दथ्यो, के गरिनु पर्दथ्यो, त्यसका आधारमा हामीले के के गर्न सक्यौँ र के के गर्न बाँकी रह्यो, बाँकी रहेका कुरालाई तीव्रताका साथ, गतिका साथ कसरी लान सकिन्छ भनेर जे घोषणा गर्नुभएको छ, यो स्तरबाट सरकार जानुपर्दछ। यसका लागि समग्र सञ्चार जगत, आम नेपाली जनताले फेरि सकारात्मक रूपमा चाहिँ सरकारलाई सुझावहरू दिने, खबरदारी गर्ने र आउने विघ्न व्यवधानहरूलाई चाहिँ चिरेर अगाडि लैजाने गरी सोच्नुपर्दछ। यसका लागि मूलत हाम्रो कर्मचारी तन्त्रलाई सरकारले विश्वासमा लिने, कर्मचारी तन्त्र र राजनीतिक नेतृत्वका बीचमा तालमेल, तादम्यता र गतिशीलता मिलेन भने परिणामहरू हासिल गर्न सकिँदैन। मलाई लाग्दछ यो सरकारले आगामी दिनमा आफ्नो कार्य प्रगति हासिल गर्नका निमित्त र राजनीतिक नेतृत्व र कर्मचारी प्रशासनको नेतृत्वका बीचमा चाहिँ एउटा राम्रो सम्बन्धका साथ अगाडि जान्छ र त्यसरी गएको खण्डमा यो सरकारले मलाई लाग्दछ जनताले अनुभूत गर्ने गरी जनताले अपेक्षा गरेका काम कारबाहीहरूमा सफलता प्राप्त गर्न सक्दछ। र यसरी हेर्दा सरकारको एक वर्षको समीक्षा र सम्माननीय प्रधानमन्त्रीज्यूले राष्ट्रवासीका नाममा गर्नुभएको सम्बोधनलाई आशावादीका रूपमा हेर्नका लागि अनुरोध गर्दै म अहिलेलाई आफ्नो भन्नुलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। संसदको राज्य व्यवस्था समितिको बैठकमा मान्य सदस्यहरूसँग सम्माननीय प्रधानमन्त्रीज्यूले जीवन्त छलफल गर्नुभएको छ र जस्ताको तस्तै जे हो त्यो कुरा कति पनि नढाँटिकन, कति पनि नबनाइकन सम्माननीय प्रधानमन्त्रीज्यूले त्यहाँ प्रस्तुत गर्नुभएको छ। मलाई लाग्दछ राज्य व्यवस्थाको बैठकमा सम्माननीय प्रधानमन्त्रीले नबोल्दासम्म चाहिँ कहीँ प्रधानमन्त्रीको पनि यसमा संलग्नता हो कि भन्ने एउटा भ्रम जस्तो सृजना हुन गएको थियो। प्रधानमन्त्रीले जस्ताको तस्तै आफ्नो फेरिस्ता त्यहाँ जे प्रस्तुत गर्नुभयो त्यसबाट चाहिँ धेरै कुरा सिँगै देशका नागरिकहरू हामी सबैलाई स्पष्ट भएको छ भन्ने मेरो पहिलो विश्वास छ। दोस्रो, प्रधानमन्त्रीज्यूले जे भन्नुभएको छ पहिलो दृष्टिमै एनसेलले चाहिँ विगतका दिनहरूमा पनि अहिले पनि जे क्रियाकलाप गरेको छ त्यो सिधै जनतालाई र राज्यलाई ढाँट्ने काम गरेको छ। त्यो कुरामा सरकार सहमत हुन सक्दैन र कानुन सम्मत तरिकाले एनसेल प्रकरणलाई व्यवस्थापन गरिनेछ भनेर सामान्य प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। यसलाई हामी आगामी अधिवेशनमा संसदभित्र प्राथमिकताका साथ खबरदारी गर्ने, सरकारलाई मद्दत गर्ने, सरकारलाई कार्यान्वयनका लागि आधार बनाउने गरी लाग्छौँ। प्रधानमन्त्रीले जे घोषणा गर्नुभएको छ त्यो उहाँको नेतृत्वमा हामी सहयोगी भएर कार्यान्वयन गर्ने वातावरण बनाइन्छ। पर्यटन मन्त्रीजीले पनि क्रिस्चियन नभए हत्कडी लाउँछु भन्नुभएको छैन। श्रृङ्खला मतलब तलमाथि केही भएको होला। मूल स्पिरिट हाम्रो त्यो उहाँको क्लिप्सलाई हेऱ्यो भने पनि अहिले पनि के देखिन्छ र हाम्रो पार्टीको लाइन पनि के हो भने सबै धर्म, जाति, समुदाय, संस्कृति, लिङ्ग चाहिँ समान हुन्, बराबरी हुन् भन्ने मान्यताका आधारमा हाम्रो पार्टीले सबै धर्मलाई सम्मान गर्दछ। म त्यो कुरा फेरि दोहोऱ्याएर यहाँबाट भन्न चाहन्छु, सबै धर्मलाई हामी बराबरी र उत्तिकै सम्मानका साथ लिन्छौँ। यस अर्थमा हाम्रो संविधानले के कुराको ग्यारेन्टी गरेको छ भने राज्य धर्म निरपेक्ष को पक्षधरमा हुन्छ। कुनै पनि एउटा धर्म, एउटा जाति, एउटा समुदायको पक्षधरता राज्यले लिन पाइँदैन। सबै धर्म संस्कृतिको चाहिँ राज्यले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्दछ। त्यसैले म यसबाट हाम्रो पार्टीको पनि सरकारको पनि स्पष्ट रूपमा कुरा के हो भने सबै धर्म संस्कृति समुदायलाई उत्तिकै सद्भाव र सम्मानका पूर्वक राज्यले पनि पार्टीहरूले पनि लिनुपर्दछ। संविधानले भनेको कुरा त्यही हो। प्रधानमन्त्रीले बेला बखतमा विभिन्न जाति समुदायसँग गर्ने गरेको कुरा के हो भने पहिचानको कुरा हो। पहिचान भनेको कुरा र जातिवादी भनेको कुरा चाहिँ फरक कुरा हो। सबै जातिहरूका आफ्ना परापूर्वकालदेखि नै चलिआएका परम्परा छन्, संस्कृति छन्, पहिचानहरू छन्। आफ्ना परम्परा र पहिचानहरूलाई चाहिँ सम्वर्धन गर्ने, सम्मान गर्ने कुरालाई हामीले भनेको, न कि एउटा जातिले अर्को जातिलाई अपमान गर्ने या जातीयताको कुरा गर्ने, जातिवादीको कुरा गर्ने कुरा चाहिँ हाम्रो पार्टीले नै स्वीकार गर्दैन र अहिलेको सरकारले पनि त्यो कुरा स्वीकार गर्दैन। म जोड दिएर भन्न चाहन्छु कि जातिवादिता या जातीयताको कुरा र पहिचानको कुरा चाहिँ फरक कुरा हो। हामी हिजो परम्परा रूपमा सबै जातिहरूका चाहिँ आफ्ना धर्म संस्कृति र एउटा परम्परा छ, तर बिचमा एउटा के चिज थियो भने एउटा मात्रै धर्म, एउटा मात्रै पहिचान, एउटा मात्रै पोसाक चाहिँ अनिवार्य जस्तो चिज थियो। आज हामीले भनेको सबै चाहिँ जातिहरूका आफ्ना लिपि छन्, आफ्ना भाषा छन्, आफ्ना चाहिँ मतलब मौलिक प्रकारको संस्कृति छ, आफ्ना चाहिँ वेशभूषाहरू छन्, ती सबै कुराको सम्वर्धन गरौँ र त्यसलाई एउटा पहिचानका रूपमा स्वीकार गरौँ हामीले भनेको हो। त्यसैले कोशीका बेलामा गएर हाम्रो पार्टीको अध्यक्ष तथा प्रधानमन्त्रीज्यूले भनेको कुरा के हो भने कोशीमा पहिचानको पक्षमा जे सङ्घर्ष भइराखेको छ त्यसमा माओवादी पार्टीको समर्थन छ, न कि जातीयताको हिसाबले जे दूरी पैदा हुने गरी जातीय सद्भाव भड्कने गरिकन भएका गतिविधिहरूमा सहमत हुन सकिँदैन।
परापूर्वकालदेखि आफ्नो जातिको भाषा, लिपि, संस्कृति, वेशभूषा लगायतको चाहिँ पहिचानको विषय जे छ, पहिचानको कुरालाई चाहिँ स्थापित गर्नुपर्दछ भनेर हामीले विगतदेखि नै उठाउँदै आएको कुरा हो। संविधान निर्माणका क्रममा हामीले 8 बुँदे असमझदारी र भिन्न मत र नोट अफ डिसेन्ट लेखेर ती विषयहरूलाई खास गरिकन राज्यमा कस्तो प्रकारको शासकीय स्वरूप हुनुपर्छ, निर्वाचन प्रणाली हुनुपर्छ, हामीले भनेको पहिचान के हो जस्ता कुराहरूमा 8वटा बुँदामा संविधान निर्माणकै दौरानमा हामीले नोट अफ डिसेन्टका मार्फत स्पष्ट पारेका छौँ। हामीले संविधान निर्माणका दौरानमा 8वटा बुँदामा लिपिबद्ध हिसाबले राखेका विषयहरू नै पार्टीको आधिकारिक कुरा हो भन्ने कुरा म फेरि एकपटक तपाईँहरू मार्फत स्पष्ट पार्न चाहन्छु। ठिकै भन्नुभयो, संसारले नेपालको शान्ति प्रक्रिया र द्वन्द्व व्यवस्थापनबाट शिक्षा लिनुपर्छ सगरमाथाको देश नेपालबाट भन्ने एउटा राम्रो भाष्य अन्तर्राष्ट्रिय जगतमा स्थापित भएको छ। संसारभरिका कन्फ्लिक्ट म्यानेजमेन्ट नेपालबाट सिक्न चाहिँ लायक छ भनेर अरू सबै संसारका मुलुकहरूले भन्छन्। शान्ति प्रक्रियाको एउटा निकै महत्त्वपूर्ण अङ्गको रूपमा रहेको टिआरसीको विषय अहिले संसदमा विचाराधीन अवस्थामा छ। लगातार अर्को संसदको बैठक आह्वान गर्नुभन्दा अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले राजनीतिक सहमति जुटाएर समितिबाट वैधानिक रूपमा अगाडि बढाउनका लागि पहल कदमी लिइरहनु भएको छ। आगामी अधिवेशनमा र सुरुवातकै बिजनेसमा यो टिआरसीको विधेयक आउँछ भनेर प्रधानमन्त्रीज्यूले शीर्ष तहको छलफलका आधारमा विश्वास व्यक्त गर्नुभएको छ। आगामी अधिवेशनको प्रथम चरणमै टिआरसी विधेयकका बारेमा संसदले कानुनका रूपमा त्यसलाई सम्पादन गर्नेछ र त्यसका आधारमा बन्ने आयोगहरू मार्फत अहिले यहाँले उल्लेख गर्नुभएका जस्ता सबै न्याय अन्यायका कुराहरू सम्पादित हुनेछन् भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। प्रतिनिधि सभाको सदस्य भएपछि सबै प्रतिनिधि सभाका या सङ्घीय संसदका भनौँ, सङ्घीय संसदका सबै सदस्यहरू मन्त्रीका लागि क्राइटेरियाका हिसाबले योग्य नै हुनुहुन्छ। यो विषय मेरो व्यक्तिगत रुचि, चाहना र प्रतिस्पर्धाको या दौडधुपको विषय होइन। पार्टीले आवश्यकताका आधारमा गरिने कार्य विन्यास हो। पार्टीले गर्ने कार्यविन्यास पार्टीभित्रका सबै सदस्यहरूले मान्नुपर्दछ। म यसलाई यही विषयमा बुझिदिनका निमित्त आग्रह गर्न चाहन्छु। माओवादी पार्टीमा अहिलेसम्म चाहिँ सांसद, मन्त्री र लाभका पदमा जानका निमित्त त्यो प्रकारको विकृति आइसकेको छैन। म सगर्व तपाईँ र तपाईँहरू मार्फत यो कुरालाई, यो विषयलाई स्पष्ट पार्न चाहन्छु। बाँकी अरू पार्टीका बारेमा मैले जान्ने कुरा पनि भएन, नजानेको कुरा बोल्नका लागि मलाई अधिकार पनि भएन। तर म फेरि दृढ मनोबल र उच्च साहसका साथ या सगर्व म के भन्न चाहन्छु भने सांसद, मन्त्री लगायतका पदीय जिम्मेदारी या राजकीय जिम्मेदारीमा जानका निमित्त माओवादीभित्र आर्थिक लगायतका विकृतिजन्य चलखेलहरू छैनन्। हामी त्यसलाई अझ विधिका मार्फत व्यवस्थित गर्नुपर्छ भनेर हामी फागुनको पहिलो हप्तामा पार्टीभित्र विधान सम्मेलन गर्दैछौँ। पार्टीभित्रको चाहिँ जम्मै जिम्मेदारीलाई पनि र यस्ता प्रकारका चाहिँ राजकीय जिम्मेदारीमा जान विधि व्यवस्थापन गर्न हामी विधान सम्मेलन गर्दैछौँ, त्यसबाट हल गर्छौँ। अब होइन, त्यसरी पनि कसैलाई समातिएको छैन। मेरा विगतका चाहिँ सामाजिक सञ्जालहरू हेर्नुभयो भने म सांसद नहुँदै बेलादेखि पनि टोपी लगाएर हिँड्थेँ। अहिले नै मलाई उत्तर माग्नुहुन्छ भने मेरो केही स्वास्थ्यमा यो चिसो नलिने र पिनासको समस्याका कारण चिसोबाट जोगिनका लागि टोपी लगाएको हो र मैले भातगाउँले टोपी लगाएको छु। यो त हाम्रो राष्ट्रका मौलिकताका हिसाबले, संस्कृतिका हिसाबले भातगाउँले टोपी एउटा हिसाबले चाहिँ यो समावेशी प्रकारको वेशभूषा पनि हो। स्वाभाविक रूपमा हुन्छ नै, किनभने संसदको आफ्नो एउटा गरिमा छ, संसदको आफ्नो एउटा उचाइ छ। संसदको गरिमालाई कायम गर्ने दायित्व हामी संसदका सबै मान्य सदस्यहरूको हो। तर जुन तरिकाले निकै उरन्ठौलो तरिकाले गैर संसदीय भाषा शब्दावलीहरूको छनौट गरेर जे अभिव्यक्ति दिइराख्नु भएको छ ती विषयहरू खेदजनक र आपत्तिजनक पनि छन्। त्यसैले हामीले त्यहाँ ती विषयहरूको संसदभित्रै मर्यादापूर्वक खण्डन गरेका छौँ। अरू अमर्यादित भयो भनेर हामीलाई अमर्यादित हुने छुट पनि छैन। त्यसैले संसदको हाम्रो नियमावली छ, संसदको हाम्रो कार्यव्यवस्था चाहिँ परामर्श समितिले गर्ने निर्णयहरू छन्। त्यसैले संसद सञ्चालनको नियमावलीको दायरा परिधिभित्र बसेर संसदीय गरिमा र ओहदालाई ख्याल गरेर त्यसको प्रतिवाद हामीले संसदभित्र पनि गरेका छौँ। जहाँसम्म माओवादीलाई आतङ्ककारी, जङ्गली, मान्छे मारेर आएका विविध प्रकारका जे विषयहरूको लान्छना लगाइन्छ, म के कुरा स्पष्ट पार्न चाहन्छु भने 2007 सालमा नेपाली काङ्ग्रेसले हतियार लिएर संविधान सभाकै कुराको माग गरेको थियो र जनताले नै संविधान बनाउने भनेको थियो। त्यसबेला त नेपाली काङ्ग्रेसले प्लेनको समेत अपहरण लगायतका ठुला ठुला घटना परिघटनाहरू अगाडि ल्याएको थियो। यद्यपि त्यो एउटा निष्कर्षमा पुग्न सकेन। 2028 सालमा अहिलेको एमाले तात्कालीन मालेले झापा विद्रोहको नाममा सशस्त्र विद्रोह नै गरेको थियो, त्यो पनि एउटा निष्कर्षमा पुग्न सकेन। 2052 सालमा तात्कालीन नेकपा माओवादी, अहिले हामी माओवादी केन्द्र भएका छौँ, यसले के भन्यो भने 7 साल वरिपरिबाट सुरु भएका मुक्तिकामी र परिवर्तनका आन्दोलनहरूलाई जोडेर आजको आवश्यकतामा चाहिँ नयाँ ढङ्गले परिभाषित गरेर नेपालको सन्दर्भमा मौलिक क्रान्ति, त्यसलाई हामीले जनयुद्ध भनेर 2052 सालमा माओवादीले गर्यो। 62-63मा आइपुग्दाखेरि राजाले शासन व्यवस्था आफ्नो हातमा लिनुभयो, संसदवादीहरूलाई चाहिँ एउटा हिसाबले मतलब सडकमा पुर्याउने काम गरे। सडकमा पुगेका 7 राजनीतिक संसदवादी शक्ति र हामी माओवादीहरू दुईटै शक्ति मिलेर आजको परिवर्तन सम्भव भएको। यसरी हेर्नुभयो भने नेपालमा हामी सशस्त्र क्रान्ति र शान्तिपूर्ण जनआन्दोलनलाई समायोजन गरेर क्रान्तिको यो चरणमा छौँ। संसारभरका तपाईँ अहिले चाहे अमेरिकाको कुरा गर्नुहोस्, चाहे बेलायतको कुरा गर्नुहोस्, झन् जापानको त अझ ठुलो कुरा छ र स्वयं चाइनाको कुरा गर्नुहुन्छ भने माओले गरेको चाहिँ सांस्कृतिक क्रान्तिसम्म आइपुग्दा त्यहाँको क्रान्तिको अलग्गै कुरा छ भन्दा संसारभर परिवर्तन गरेर आएका या विकासको एउटा चरणमा पुगेका सबै राष्ट्रहरूले क्रान्तिको चाहिँ प्रसव वेदनालाई सामना गरेरै आएका छन्। क्रान्ति बिना अगाडि आएका राष्ट्रहरूले न आर्थिक समृद्धि हासिल गरेका छन्, न त्यहाँको सामाजिक परिवर्तन नै सम्भव भएको छ। त्यसरी हेर्दा नेपाल पनि त्यसबाट अछुतो रहेन। बरु 2007 साल वरिपरिबाट सुरु भएको परिवर्तनको आन्दोलन क्रान्ति जे बिचैमा अड्केर बसेको थियो, 2052 सालमा माओवादीले फरक ढङ्गले परिभाषा गरेर क्रान्तिको रूपमा स्वीकार गरेर र जनयुद्धका नाममा परिभाषित गरेर हामीले सशस्त्र द्वन्द्वमा, सशस्त्र जनयुद्धमा जे गयौँ त्यसलाई फेरि शान्तिपूर्ण जनआन्दोलनसँग जोडेर यहाँ गयौँ। यसरी हेर्दा 7 साल वरिपरि काङ्ग्रेस, एमाले या तत्कालीन माले लगायतका परिवर्तनका पक्षधर शक्तिहरूले सुरुवात गरेको कुरालाई मूलत माओवादी पार्टीको नेतृत्वमा हामीले सम्पन्न गरेका हौँ, न कि यसलाई अहिले दिनको घाम जतिकै यो छर्लङ्ग तथ्यलाई तोडमोड गरेर उर्पट्याङ तरिकाले जे विषय साथीहरूले राखिराख्नु भएको छ, बिस्तारै क्रमशः ती कुराहरू अब नेपाली जनताले देखिने गरी बुझ्ने गरी नाङ्गिँदै गएका छन्। बाँकी रहेका विषय हामी संसदमा जीवन्त ढङ्गले संसदको गरिमा अनुसार बहस गर्छौँ। पहिलो खण्डमै म के भन्न चाहन्छु भने निराश नबनौँ र के कुरा साँचो होइन भने सबै यी सेटिङमा भएका छन्। अझ माओवादीलाई के आरोप लाग्छ भने माओवादीका कतिपय शीर्ष नेताहरूको नामै लिएर उहाँहरूको नाम र फाइल समेत आए पछाडि चाहिँ सुशासनको या मान्छे थुन्ने कामबाट सरकार पछाडि हट्यो भन्ने गरिएको छ। त्यो कुरामा कुनै सत्यता छैन। म फेरि स्पष्ट पार्न चाहन्छु, स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधनका क्रममा पनि भन्नुभएको छ, एउटा कुरा चाहिँ यो सरकार गठबन्धनको सरकार हो, एक्लै बहुमत प्राप्त गरेको छैन। भन्दा गठबन्धनको सरकार भएपछि त्यहाँ कहीँ न कहीँ यसलाई एउटा सीमा छ, एउटा चाहिँ ब्यारियर छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। यति भन्नलाई हामीले फेरि लजाउनु पर्ने स्थिति चाहिँ छैन। दोस्रो कुरा हामीले के बुझ्नुपर्छ भने सरकार भनेको सम्पूर्ण रूपमा राज्य सत्ता हो, सत्ता हो भन्ने जस्तो बुझिन्छ। सत्ताका मूलत विभिन्न अङ्गहरूमध्ये एउटा सरकार चाहिँ कार्यकारी निकाय हो। व्यवस्थापिका छ, त्यसले ऐन कानुनहरू बनाउँछ। कार्यपालिका छ, यो सरकार प्रधानमन्त्रीज्यूको नेतृत्वमा छ। त्यसैले चाहिँ न्यायपालिका छ, उतापट्टि चाहिँ सर्वोच्च अदालत या सामान्य प्रधानमन्त्री प्रधान न्यायाधीशको नेतृत्वमा भन्दा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका छ, उता सेना छ। यी जम्मै कुराहरू जोडेपछि मात्रै बल्ल एउटा सत्ता हुने हो। स्वयं अब प्रधानमन्त्री या सरकार कार्यकारिणी अधिकार भएको राज्यको एउटा अङ्ग हो, निकाय हो। त्यसैले यो कुरा ठिक ढङ्गले बुझ्न नसक्दा कुरा कस्तो छ त भन्दाखेरि जति कुरा कार्यकारीका हिसाबले सर्वशक्तिमान त सरकार र प्रधानमन्त्री हुने कुरा स्वाभाविक भइहाल्यो, तर पनि हाम्रो संवैधानिक व्यवस्था अनुसार के कुरा छ त भन्दाखेरि चाहिँ व्यवस्थापिकाको सम्पूर्ण रूपमा नेतृत्व सम्माननीय प्रधानमन्त्री के अरे प्रधान न्यायाधीशले गर्नुहुन्छ, व्यवस्थापिकाको के अरे व्यवस्थापिकाको चाहिँ सम्पूर्ण नेतृत्व सामान्य सभामुखले गर्नुहुन्छ, न्यायपालिकाको सम्पूर्ण सुप्रिमोका रूपमा नेतृत्व प्रधान न्यायाधीशले गर्नुहुन्छ, त्यसै गरी कार्यपालिकाको सम्पूर्ण नेतृत्व प्रधानमन्त्रीले गर्नुहुन्छ। भन्दा सबै तिनैवटा तहमा सम्माननीय ज्यूहरूले नै प्रतिनिधित्व गर्नुहुन्छ, नेतृत्व गर्नुहुन्छ। आफ्ना ठाउँमा उहाँहरू आफै प्रमुख हो, इन्स्टिट्युसनको हेड उहाँहरू नै हो। यसरी हेर्दा सरकारले अभियोजन बनाएर अनुसन्धान गरेर त्यो कुरालाई अदालतमा लैजाने हाम्रो संवैधानिक र कानुनी व्यवस्था छ। भन्दा बाँकी अदालतले त्यो कुरालाई मुद्दा कमजोर बनाएर छोड्यो भने पनि सरकारले गर्यो भन्ने जस्तो भाष्यका रूपमा अगाडि आएको छ। यसरी हेर्दा विगतका मुद्दाहरूको हामी एउटा समीक्षा गर्न सक्छौँ। म फेरि स्पष्ट पार्न चाहन्छु कि तर माओवादी नेताहरूको नाम जोडिएर आएर स्वयं हेर्नुभयो भने जोडिएका कतिपय माओवादी नेताका परिवारका सदस्यहरू समेत स्वयं कस्टडीमा हुनुहुन्छ, प्रहरी अनुसन्धानकै क्रममा हुनुहुन्छ र त्यो नाम आएर मात्रै सरकार पछाडि हटेको छैन। यहाँ गठबन्धन सरकार छ भन्ने कुराको मर्म चाहिँ फेरि बुझ्नका निमित्त म जोड दिएर दोहोऱ्याएर तेह्राएरै भन्न चाहन्छु। तर फेरि अब हामीले सुशासन भन्ने बित्तिकै भएका मान्छे जम्मै थुनेर मात्रै सुशासन आउँछ भन्नेतिरबाट सोचियो भने त्यो पनि सत्य होइन। त्यसैले गलतै गरेकालाई जेलमै लैजानुपर्छ, हाम्रो कानुनी व्यवस्था छ, त्यो सत्य कुरा हो। तर सम्पूर्णलाई चाहिँ पक्राउ गरेर थुनेर मात्रै सुशासन आउँछ भन्ने कुरामा हामी रहनु हुँदैन। अहिले सुशासनको अभियानलाई, सुशासनको कर्मलाई फरक तरिकाले अगाडि लानुपर्छ भनेर अघि भनेको जस्तो टियुको भिसी नियुक्तलाई ट्रान्सपरेन्स गर्ने, मेरिट बेसमा चाहिँ गर्ने भनेर जे घोषणा गर्नुभएको छ, अब हामी सुशासनलाई नयाँ ढङ्गले परिभाषित र नयाँ ढङ्गले कार्य सम्पादन गर्ने भनेर सरकारले भनेको छ। मलाई लाग्दछ यो पनि एउटा प्रयोग अभ्यास हो, यसमा जाउँ। मलाई लाग्दछ दलीय छाया नपर्ने, आर्थिक चलखेल नगरिकन गर्ने, योग्यलाई ठिक ठाउँमा छनौट गर्ने, त्यसो भयो भने मलाई के लाग्दछ भने बिस्तारै मतलब शिक्षाको क्षेत्रमा एउटा क्रान्ति हुन्छ। आयल निगममा खाली भएको छ, त्यहाँ ल्यायो भने आयल निगमलाई त्यसले क्रान्ति गर्न सक्छ। भोलि यस्तै महत्त्वपूर्ण राज्यका इन्स्टिट्युसनहरूमा चाहिँ पारदर्शी र योग्य मानिसहरूको छनौट भयो भने योग्य प्रकारको परिणाम आउँछ, राष्ट्र निर्माण त्यहीँबाट सुरु हुन्छ। गफ मात्रै होइन,
प्रमाण दिँदाखेरि किन कारवाही भयो त्यसो भए?
म आफै यत्रो व्यवस्था लडेर ल्याउनका लागि अहिले पनि शरीरमा बोकेरै तपाईँको अगाडि उभिएर बोलिराखेको छु। यसलाई गफै मात्रै नभन्नुहोस्, बरु मलाई भन्नुभयो भने, मलाई भन्न दिनुहुन्छ, अझ माओवादीको पक्षबाट भन्न दिनुहुन्छ भने यो समाज त बोल्नेका पिठो बिकेको छ, नबोल्नेका चामल बिकेको छैन।
त्यसो भए प्रमाण दिँदाखेरि पनि किन भएन त्यो?
यो माओवादीलाई लागु हुन्छ। माओवादीसँग पोखरेली चामल छ, कतिपय पार्टीले ढुटोलाई सातु भनेर बेचेका छन्।
होइन, सर्टकट भाषामा भन्नु न, जनताले बुझ्दै पाए।
हे मेरो कुरा भन्न दिनुहोस् कि जनताले नै बुझ्ने गरी, जनताले नै बुझ्ने गरी कि मेरो तपाईँलाई के कुरा छ भने बोल्नेका पिठो बिकेका छन्, नबोल्नेका पोखरेली चामल पनि बिक्री भएको छैन।
नघुमाउनुहोस् न, नघुमाउनुहोस्, नघुमाउनु।
ढुटो बेचेर यहाँ मतलब एउटा हिसाबले राजनीति फन्डाबाजी गरिराखेका छन्। जहाँसम्म तपाईँले भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिजीले भनेको कुरा तपाईँ सबैले हेर्नुभएको छ, संसदमा एक दिन फन्डाका रूपमा आफ्ना कुरा उहाँले बोल्नुभयो। रविजी पनि यो मुलुकको उपप्रधान सहितको गृहमन्त्री हुनुभएको थियो नि होइन? कतिवटा पक्राउ गर्नुभयो त उहाँले? स्वयं नारायण काजी श्रेष्ठले चाहिँ जे जे निर्णय गर्नुभयो त्यस बेला त उहाँले गर्नु पर्थ्यो। तपाईँलाई यो कुरा पनि थाहा छ नि, माओवादी पूर्वदेखि पश्चिमसम्म हामी दिनको 25 किलोको ब्याग बोकेर हिँड्थ्यौँ। उहाँ जस्तो चाहिँ मैले म भन्दैछु, दिनमा हामी 20 किलोको झोला र अरू गोली गट्ठा राइफल माइन बोकेर हिँड्थ्यौँ कि त्यसरी बाटोमा हिँड्दै मात्रै बाटो पुरै पिच हुने र बाटो बन्ने भएको भए माओवादीले सबभन्दा धेरै हिँडेको छ यो देशमा पैदल यात्रा।
त्यसो भए रवि लामिछानेले बोलेको कुरा असत्य हो।
हामी त भारी बोकेर भोक भोकै बाटा बाटामा आराम गरेर यसो सैनका साथ वरपर क्यामेरा घुमाएर हिँड्या पनि होइन। हामी त गोली गट्ठा हात हतियार झोला दोला सबै बोकेर दिनमा 30-40 केजीको भारी बोकेर लम्बी अभियान पुरै पूर्वदेखि पश्चिमसम्म हिँडे जम्मै डाँडा काँडा नै पिच हुनुपर्थ्यो। त्यसैले यो सबै अहिले फन्डा गरेर एकदमै मिडियाका अगाडि हल्ला खल्ला गरेर मात्रै हुन्छ भन्ने कुरा चाहिँ त्यो भ्रममा कोही पार्टीहरू पर्नु हुँदैन। र अहिले जे उहाँहरूले चाहिँ यो मतलब नारायणघाटदेखि बुटवलसम्मको जे नाटक मञ्चन गर्नुभयो, के गरेको यो जात्रा भने नि, त्यहाँ 3 दिन हिँड्नुको साटो चाहिँ बरु राष्ट्रिय स्वतन्त्र पार्टीकै कार्यालयमा सडक विभागका महानिर्देशक, आयोजनाका प्रमुखहरू के के कारणले अड्क्या भनेर यहाँको अड्केका कुरा जति चाहिँ फुकाउन पो लाग्नु पर्दछ। त्यहाँदेखि त्यहाँ हिँडेर के नाटक गरे भने नि, त्यसैले यो चाहिँ बडो बचकना जस्तो, हावादारी जस्तो फन्डाबाजी गर्ने, हुलुज्जत गर्ने, त्यसैले यस्तो बचकना हुल्लडबाज गरेर देश बन्दैन। यसका पछाडि तपाईँ हामी धेरै लाग्नु पनि हुँदैन। उहाँहरू एउटा रहर पुरा गर्न आउनुभएको, मूलधारका पार्टीहरूले केही गल्ती कमजोरीहरू गरेका थिए, त्यसबाट समाजमा एउटा कहीँ न कहीँ फ्रस्ट्रेसनको स्थिति देखा परेको थियो। मूलधारका मूल नेताहरूसहित हामी सच्चिनु पर्दछ, देशको हितमा बढी काम गर्नका लागि चाहिँ अठोट गर्नुपर्दछ। त्यसैले उहाँहरूको काम बाटोमा हिँड्ने, हल्ला गर्ने, स्क्रिनमा चाहिँ भिडियो र चाहिँ फोटो खिच्ने उहाँहरूको कामै त्यही हो, त्यही गर्न दिउँ। बाँकी मूलधारमा रहेका पार्टीहरू सचिने, रूपान्तरित हुने, प्रधानमन्त्रीज्यूले भनेका जस्ता अब शीर्ष नेताहरूको बैठक भागबन्डा गर्न होइन, देश बनाउन, देशको रूपान्तरण गर्नका लागि केन्द्रित भएर अगाडि जानुपर्दछ। यति गर्ने बित्तिकै यो बाटो हिँडेर हल्ला गर्ने, फन्डा गर्ने, तैँले यसो गरिनस् मैले भेटेर भने भन्ने कुराको चाहिँ यी सबै गफ हुन्। गफ नेपाली जनताले धेर पत्याउनु छोड्नुपर्छ। मूलधारकै पार्टीहरूलाई खबरदारी पनि गर्ने, विश्वास पनि गर्ने, यहीँबाट देशलाई रूपान्तरण र समृद्धिको दिशामा जानका लागि लाग्नुपर्छ।